मुस्ताङको थासाङ गाउँपालिका 2 मा अवस्थित धौलागिरि आइसफल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत थासाङको टाङछारादेखि 5 घण्टाको पैदल यात्रामा धौलागिरी हिमालको आइसफल क्षेत्रमा पुग्न सकिन्छ। धौलागिरि आइसफलमा मानापाथी हिमाल समेत आइसफलसँगै जोडिएको छ। सडक मार्गबाट छोटो अवधिकै पैदल यात्रामा हिमालको काखमा पुग्न सकिने भएकाले धौलागिरि आइसफल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको पहिलो पटक यस क्षेत्रमा पुग्नुभएका म्याग्दीका युवा पथ प्रदर्शक सुरेन गुरुङले बताउनुभयो।
धौलागिरि आइसफल साँच्चीकै एकदमै छोटो दूरीको यात्रा र अत्यन्तै मनमोहक दृश्य हामी देखेका छौँ होइन। एकदमै तपाईँको चाहिँ 5 घन्टामा धौलागिरि आइसफलको चाहिँ जरैमा आउनु, यानि कि हिमालको फेदमा आउनु भनेको यो चाहिँ एकदमै छोटो दूरीमा यहाँसम्म आउनु सकिन्छ। लगभग 4100 मिटरभन्दा बढीको हाइट छ यो। र हामी यहाँ आउँदै गर्दाखेरि हामीले विभिन्न चाहिँ पशुपन्छीहरू जस्तै याक चौरीहरू त हामी यहीँ पालन गरेको देखिरहेका छौँ भने हामीले भर्खर मात्र पनि डाँफेहरू पनि निकै देख्यौँ। सायद क्यामेरामा कैद हुन सक्यो सकेन त्यो आफ्नो ठाउँको कुरा होला, तर हामीले प्रत्यक्ष रूपमा चाहिँ यहाँ धेरै डाँफेहरू पनि देख्यौँ। र धौलागिरि आइसफल पक्कै पनि अत्यन्तै सुन्दर ठाउँ छ। तपाईँहरू यहाँसम्म आउनलाई हामी चाहिँ थासाङ गाउँपालिका 2 मुस्ताङ छौँ, जुन सेकुङ ताल हुँदै हामी चाहिँ माथि लाग्छौँ। बिचमा ठाँटीहरूको व्यवस्था पनि छ र तपाईँहरू यहाँ आउनको लागि चाहिँ केही सिग्नलहरू पनि छ। पोलहरूमा बोर्ड नभए पनि पोलहरूमा चाहिँ सिग्नल लगाएर कलरहरू लगाएर यहाँसम्म आउनेको चाहिँ यात्राको एउटा चाहिँ सिग्नलहरू चाहिँ छ। र माथि आएपछि हामी चाहिँ ह्यान्डिङ डाँडामा आएपछि 2-3वटा चौरी गोठहरू भेट्छौँ। त्यहाँबाट यहाँसम्म आउनलाई 1 घन्टा लाग्छ। तपाईँहरू मजाले 5 घन्टामा आएर धौलागिरि हेर्नुहोस् त, धौलागिरीको पुरै यो गेल्सेरी यो हिउँ पहिरो भन्छ हामी, यसको जारामा यहाँको अवलोकन गरेर सँगसँगै रहेर हामी यहाँ मानापाथी टुक्चे पिक पनि भन्छौँ। टुक्चे पिक र यो धौलागिरीको बिचमा हामी यहाँ देखिने दृश्यहरू मजाले नजिकैबाट निहाल्न सक्छौँ।
छोटो दूरीको पैदल यात्रामा हिमालको फेदमा आउन सकिने यहाँको प्रमुख विशेषता हो। वरिपरि हिमालको लस्करले घेरिएको बुकी पाटनबाट हिमालको टुप्पोदेखि निरन्तर खसिरहने आइसफलको दृश्य लोभलाग्दो देखिन्छ। धौलागिरि आइसफल पदमार्ग र आइसफल क्षेत्रमा प्रत्यक्ष रूपमा हिमाली र जङ्गली पशुपक्षीलाई समेत अवलोकन गर्न सकिने भएकाले यो पदमार्ग उत्कृष्ट नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको छ। समुद्री सतहदेखि 4150 मिटर उचाइमा रहेको धौलागिरी र मानापाथी हिमालको आइसफल क्षेत्रबाट नीलगिरी र अन्नपूर्ण लगायतका हिमश्रृङ्खलाका 10वटा बढी हिम चुचुराको समेत नजिकबाट दृश्यावलोकन गर्न सकिन्छ। थासाङको ह्याङडिङ डाँडाको बुकी पाटनबाट धौलागिरी र मानापाथी हिमालको आइसफल नजिकैबाट अवलोकन गर्न सकिन्छ। यहाँको बुकी पाटनमा परम्परागत रूपमा हुँदै आएको चौरी पालन समेत पर्यटकहरूको लागि आकर्षण बन्ने गरेको छ। असोजदेखि कार्तिक र फागुनदेखि असारसम्म आन्तरिक तथा बाह्य पर्यटकहरू यस क्षेत्रमा आउने गरेको चौरी गोठका हेरालु सिंहबहादुर तामाङले बताउनुभयो। पैदल यात्रा गरेर ह्याङडिङ डाँडा आउने पर्यटकहरूले चौरी गोठका चौरीलाई समेत रमाइलो मानेर अवलोकन गर्ने गरेको उहाँको भनाइ छ।